भिक्टमहरूलाई चाहिँ सुरुमा सेफ गार्ड गर्नु।
यो जनावरले यति चुरा पाएको छ।
मैले भनिसकेँ दिदी है, यसको लागि।
त्यो पनि हामीले ल्याउनै छ, धेरै प्राणीहरू बाँच्नु छ। मैले किन बोलिरहेको
उहाँको गृहमन्त्री हामीले पाएको है, गर्नुहुन्छ आशा पनि छ भनेर। आज 24 घन्टामा आउनुभयो नि त, हामीले भनेका थिएनौँ गृहमन्त्री आउनुहुन्छ भनेर।
चाँडैभन्दा चाँडो यसको निष्कर्ष निक्लिन्छ भन्ने हामी विश्वास गरिरहेका छौँ।
लक्ष्मणलाई दिनुपर्ने भयो, ल्याउँदा माइक।
माननीय गृहमन्त्रीज्यू, हजुरलाई नमस्ते। हाम्रो 40 लाख जनावर प्रेमीको तर्फबाट र हाम्रो संस्था, हाम्रो चारवटा संस्था, हामी विगत 26 दिनदेखि यो आन्दोलनमा आइरहेको थियो। यो राष्ट्रिय हामीले विगत 24 वर्षदेखि आवाज उठाइराख्दा हाम्रो आवाज नसुनिएको कारणले गर्दाखेरि आज हाम्रो जनावरहरू गाईहरू छोड्न, आज ढुवानीमा गाई छैन, धेरै गाईहरू छोडेका छन्, गोरुहरू छोडेका छन्, बाँदरको अहिले केस आइरहेको छ। हामीले उजुरी पनि दिइसकेका छौँ। हामीले ध्रुव राईज्यूलाई उहाँले 6 वटा बाँदर मारेको उहाँले स्वीकार गर्नुभएको छ। 6 लाख।
माथिबाट खिच्नु है, माथि जानु, अलिक बाहिर जानु, बाहिर जानु न भन।
हामी गृह मन्त्रालयमा सचिवलाई हामी ज्ञापन गर्न
बेला माइतीघर मण्डलामा यहाँहरूले देखिरहनु भएको छ, जहाँ विभिन्न माग राखेर आन्दोलन गर्ने
हजुरले के बताइदिनु भने
यो आन्दोलन गरिरहेको अवस्थामा स्थलगत रूपमै
चाँडैभन्दा चाँडो यसको निष्कर्ष निक्लिन्छ भन्ने हामी विश्वास गरिरहेका छौँ।
यहाँ अलिकति भिक्टमहरूलाई चाहिँ सुरुमा सेफ गार्ड गर्नु।
तपाईँ उता जानु।
त्यहाँ।
सुदन गुरुङ माइतीघरमा
यो जनावरले यति चुरा पाएको छ।
मैले भनिसकेँ दिदी है, यसको लागि। ल।
हामीलाई यति इन्साफ हुन्छ, हामी फिल भएन।
पर्दैन, I understand, I understand है।
यति फिल भएन, उनीहरूलाई यति डोमेन गरिन्छ।
जनावरको विषय हजुर एउटा के ल उहाँहरूलाई भनिदिनुहोस् न है, के अपडेट भएको छ? यसो गरौँ न, यसो गरौँ न, सुरुमा सिक्युरिटीहरूलाई चाहिँ भिक्टमहरूलाई उयो गर्नु, भिक्टमहरू सिक्योर गर्नु, अनि भिक्टमहरू सब ठाउँमा प्रहरीहरू मिलेर।
दिनुभएको छ। म सम्पूर्ण मिडियाको अगाडि पक्कै पनि यो चाँडैभन्दा चाँडो नेपाल सरकारले कुरा गर्नुहुन्छ। गृह मन्त्रालयको माध्यमले पर्ने कानुनहरू उहाँले निर्माण गर्नुहुनेछ र तपाईँहरू ढुक्क हुनुहोला। उहाँले जे बताइसक्नु भएको छ, पक्कै पनि यो हाम्रो माग पुरा हुनेछ। हामी आजको यस हाम्रो कार्यक्रम समाप्त गर्छौँ। भोलि पनि हाम्रो यो आन्दोलन जारी रहन्छ होला।
मेरो प्यारो भाइ सुदन गुरुङ गृहमन्त्रीज्यू, हाम्रो आवाजलाई सदनमा पुर्याइदिनुहोस्, मन्त्रालयमा पुर्याइदिनुहोस्।
त्यता बन्द गरिदिनु न, एकछिन बन्द गरिदिनु न, नबोल्नु न त्यति एकछिन।
धेरै रोएका छौँ हामी, धेरैजनाको आवाज छ, यो आवाज सुन्नलाई अलिक गाह्रो छ प्राणीहरूको, त्यस कारणले गर्दा मैले माइक समाएँ।
यता सुन्न दिने एकछिन बन्द गर्नु न।
अरूको आवाज सुनिन्छ भने यो अबोध प्राणीहरूको आवाज सुन्न अलिक गाह्रो छ, त्यस कारणले गर्दा मैले माइकबाट तपाईँले एउटा अनुरोध गरेको छु मेरो प्यारो भाइ सुदन गुरुङ माइती राजा र नेपालको एउटा सुदन गुरुङलाई यहीँबाट फेरि पनि हजुरलाई आवाज दिएको छु, किनकि बाँचिरहेको मानव छ, यो बाँचिरहेको कसैले देख्दैन।
हामीले देखिरहेको छैनौँ त, हामी देखिरहेको छौँ त सर।
आज हारेको थियो एउटा ड्राइभरले, त्यो पनि हामीले ल्याउनै छ, धेरै प्राणीहरू बाँच्नु छ। मैले किन बोलिरहेको छु, किन मैले सुनिरहेको छैन भन्ने आवाज आज मान्छे।
दाइ मोबाइल अलि पछाडि गर्नु न हजुर, हामी यहाँ आएको छौँ, त्यहाँ मोबाइल पछाडि गर्नु त।
अलिक ब्याक हुनुहोस् है तपाईँहरू अलिअलि।
हामी यहाँ छौँ, यहाँभन्दा अगाडि
यो चाहिँ त्यो सुत्ने भाँडो छ नि, केही नबिगार्नु।
ल हुन्छ है।
यहाँनिर यो क्यामेरा डिस्टर्ब गर्छ कि
कमल दाइले उहाँ लिएर गएको
अनि त्यो भएर राज्यको तर्फबाट के मन्त्रीको तर्फबाट मिल्छ, सबै तर्फबाट थोरै थोरै राज्यको तर्फबाट नमिल्यो भने, राज्यको तर्फबाट नमिल्यो भने सबै मन्त्रीको थोरै थोरै गरेर दिए भने त उसलाई अलिकति 2-4 महिना खाना दियो, तबसम्म त बच्चा पनि अलिकति
कमल दाइले जान दिएछ।
सुदनजी, तपाईँ आशाको दियो है, यहाँ धेरैजनालाई मैले हिजो भनेको थिएँ आउनुहुन्छ भनेर, 24 घन्टा पनि नपुगिकन हाम्रो आशाको दियो बलेको छ। हामी रुने होइन, उहाँलाई चाहिँ हामीले अझै पनि
अनि मेरो पहिला निर्णय नै तपाईँहरू गरेको
उहाँको गृहमन्त्री हामीले पाएको है, गर्नुहुन्छ आशाको दियो भनेर।
थोरै ब्याक हुनुहोस् त, थोरै ब्याक। ठिक छ, ठिक छ, अडिएर बस्नु होला। ठिक छ, हजुरको काम गर्नुहोस्, म मेरो काम गर्छु है।
हामीले भनेको थियौँ त, आउनु भयो नि त अहिले।
तपाईँहरू
आफै गएको। गृहमन्त्रीको पाछौँ हामीले गर्छौँ, तपाईँहरू रिसाउनु, हामीले भनेकै थियौँ सुदन गुरुङ आउनुहुन्छ भनेर। आज 24 घन्टामा आउनुभयो नि त, हामीले भनेका थिएनौँ सुदनजी आउनुहुन्छ भनेर।
अलि बढी ठेल्नु भयो, अलि बढी ठेल्नु भयो है, प्लिज।
गृहमन्त्रीज्यू त्यो मात्रै होइन, हामी त यहीँ बस्दा मैले त कुटाइ खाएको हो, हेरेको छु, धेरै आक्रमण भएको छ, मेरो ज्यान पनि सुरक्षित छैन। म यस मान्छेलाई कहिले समाउने हो? तपाईँमाथि आशा गरेका छौँ, तपाईँ आशाको त्यो हो। मैले जहिले पनि भनेको छु, तपाईँ सच्चा सपुत हो, हामीलाई चाहिन्छ।
तपाईँहरूले शीतल निवास लाने मान्छे चाहिँ को उता
कसैले पनि होइन, हामी आफै पीडित भएर गएका हौँ।
तपाईँहरू दुईजना मात्रै ठेल्नु
होइन, उहाँहरू रोइरहनु भएको छ।
मैले भनिसकेको थिएँ।
हामी त्यो दिन रासोपा गएको थियौँ होइन, रासोपामा हामीले कोही पनि भेट्न नपाउने भयौँ भनेपछि शीतल निवासमा आउनुहुन्छ अरे भनेर सुनेर आएका हौँ।
तपाईँकै साथी
हामीलाई केही पनि थाहा थिएन। होइन, यो कुरा पहिले नै मैले समाधान गरिसक्यौँ। हामी पीडित भएको कारणले गर्दाखेरि कहाँ गयौँ कहाँ गयौँ।
तपाईँको यो झिकेतै गर्नुहोस् है।
केही गर्दैनन्, एक मिति प्रतिक्षण मलाई केही गर्दैनन् तपाईँले।
थोरै थोरै छोड्नुहोस् त।
नठेल्नु है साथी हो यहाँ।
सर तपाईँको अलिक यता राख्नु न फोन यता राख्नु न।
यहाँ तपाईँ यहाँ अघिदेखि पर्खिरहेको छु यार।
होइन होइन, यता राखौँ, मिलेर खिचौँ भनेको।
मिलेर त खिचौँ न, यहाँ गाह्रो छ मलाई पनि। ओ साथी हो, नठेलौँ त यहाँ।
अब रुने होइन, हामीले त माइती पो पाएको छ, एउटा देशले एउटा गहना पाएको छ बहिनी, नरुनु। अब हामीले माइती घरको असान अब तोड्नुपर्छ, अब हाम्रो तोड्ने दिन आएको छ, हामीलाई आशा छ। अब हामी यसरी माइती घर मण्डलमा छोरी चेली यसरी बस्नु पर्दैन भन्ने हामीलाई पूर्ण विश्वास छ।
हेर्नु अस्ति तपाईँ नउठेर मै उठ्नु पऱ्यो।
नरुनु, अब नरुने, अब पुरा आशाप्रति हामी।
ल सुदन गुरुङजीले नरुनु भन्नुभयो यहाँ पीडित दिदीलाई। उहाँको स्पेसल भिडियोमा हाल्दैछु।
उठ्नु भएन क्या, त्यही भएर मै उठेँ।
हामी चेलीको आशिक लागेको हो नि उहाँलाई।
ए तेरि नठेल्नु हो साथीहरू यार।
पछाडिबाट ठेलिदिएन कि केटाहरू।
मैले तपाईँलाई भनेको थिएँ नि त्यतिखेर, तपाईँ रोडमा भएन म कुर्सीमा कसरी बस्नु भनेर। मलाई किन लाग्यो?
बुम चाहिँ सकिल्याइसक्यो माथि।
त्यही भएर तपाईँ रोडमा नबस्ने, फेरि कुर्सी जान्छ तपाईँहरू, फेरि कुर्सी त है। ल दिदी।
बुम यहाँ लागिसक्यो अगाडि।
डाउन रहेछ यता है। ल दर्शक यहाँ आन्टी रुनु भयो, एकदम पीडा पोखिरहनु भएको उहाँले।
अब कुनै पनि हामी चेली चाहिँ यसरी बस्न पर्दैन र नपरोस्, हामीले आशा पनि राखेको छौँ र हाम्रो आशा पनि पुरा होस्।
हो ल हेर्नु। अब यो एन्टी लाइटलाई मैले मात्रै छेक्न जाने रहेछु दर्शकबिन। ल हेर्नुहोस्, क्लियर आइरहेको छ मेरोमा।
यसरी पो आउने रहेछ त निस्काएन मलाई। क्यामेरामा ठ्याक्कै घाम सक्यो भने त फोटो त।